सबैजनालाई स्वागत छ। यो हाम्रो एमइएचएल मनोकामना इन्जिनियरिङ हाइड्रो पावरको चार्ट रहेको छ है। यो कम्पनीबाट चाहिँ सचेत रहनु होला है, किन भन्दा यसको चाहिँ अब भाद्र 3 मा चाहिँ हाम्रो लकिन खुल्दैछ। आज साउन 26 भइसक्यो है, लगभग 8-10 दिन बाँकी होला यसको लकिन खुल्नको लागि। कम्तीमा पनि यसको चाहिँ लकिन खुल्न दिनु होला है, किन्न इच्छुक नै भए तापनि। हाम्रो मार्केटमा चाहिँ टोटल किता चाहिँ 80 लाख रहेको छ है, 80 लाख किता, र जसमा चाहिँ हाम्रो प्रोमोटरको चाहिँ 52 लाख किता रहेको छ, लोकल र स्टाफ गरेर 2.2 लाख किता रहेको छ। अहिलेलाई मार्केटमा कारोबार योग्य किता चाहिँ हाम्रो चाहिँ 25.7 लाख किता मात्र रहेको छ है। अब हाम्रो भाद्र 3 मा प्रोमोटर लोकल स्टाफको किताको लकिन खुल्नेछ है। त्यसपछि हाम्रो चाहिँ दोस्रो बजारमा कारोबार योग्य किता चाहिँ हाम्रो 80 लाख किता नै हुनेछ है, पुरै कारोबार योग्य नै हुनेछ। त्यसैले सचेत रहनुहोला। अरू कुन कुन कम्पनीको चाहिँ हाम्रो चाहिँ के भन्छन् लकिन खुल्दैछ भनेर चाहिँ हजुरहरू जान्न इच्छुक हुनुहुन्छ भने चाहिँ मैले चाहिँ म्युचुअल फन्ड लकिनको लिस्ट पनि हालेको छु है, प्रमोटर लकिनको लिस्ट पनि हालिदिएको छु है, भिजिट गरेर हेर्न सक्नुहुन्छ जान्न चाहनुहुन्छ भने। यो कम्पनीको फन्डामेन्टल कुरा गर्नुपर्दा चाहिँ फन्डामेन्टल चाहिँ खासै राम्रो छैन है। फन्डामेन्टल नराम्रो हुनुको कारण भनेको चाहिँ यसको लोन रहेको छ है। सबै हाइड्रोहरूको चाहिँ मेन प्रब्लम नै लोन रहेको छ है। यो कम्पनीको चाहिँ पुँजीभन्दा पनि 1.49 गुणा बढी चाहिँ लोन छ है। त्यही कारणले चाहिँ प्रोफिट कमाए पनि प्रोफिट चाहिँ लोनको ब्याज तिर्नमा गइरहेको छ। यो कम्पनी चाहिँ हाम्रो 82-83 को फर्स्ट क्वार्टरबाट बल्ल प्रोफिटमा आउन थालेको हो है। क्वार्टर फोरको रिपोर्ट चाहिँ आइसकेको छ। यो क्वार्टर फोर रिपोर्टको अनुसार चाहिँ रेभेन्यू चाहिँ 14.5 करोड कमाएको छ। यो भनेको धेरै राम्रो रेभेन्यू हो है यो सानो हाइड्रोको लागि। 14.5 करोडको रेभेन्यू जेनेरेट गर्दा पनि प्रोफिट भनेको हाम्रो 1.3 करोड मात्र रहेको छ है। म्याक्सिमम प्रोफिट चाहिँ हाम्रो चाहिँ लोनको ब्याज तिर्नमा गइरहेको छ। हाम्रो क्वार्टर थ्रीमा चाहिँ 74 लाख मात्र थियो है प्रोफिट। रेभेन्यू भनेको 10 करोडको थियो है, 10.5 करोड रेभेन्यू थियो। यो क्वार्टरमा चाहिँ 4 करोडको रेभेन्यू बढाएको छ है। प्रोफिट पनि 74 लाखबाट 1.3 करोड बनाएको छ। यो लोन घटाउनकै लागि चाहिँ हाम्रो चाहिँ यो कम्पनीको चाहिँ 77% राइट सेयर चाहिँ पाइपलाइनमा रहेको छ है। रिपोर्ट हेर्दै गर्दा चाहिँ यसको चाहिँ अपरेसनमा चाहिँ कुनै पनि कमी छैन, अपरेसन एकदम बवाल नै रहेको छ है, राम्रो छ। भविष्यमा यसको लोन चाहिँ घटिसकेपछि चाहिँ कम्पनी चाहिँ राम्रै हुन्छ भन्ने अनुमान लगाउन सक्छौँ है। तपाईँहरूलाई चाहिँ लगइन खोजिसकेपछि चाहिँ कुन लेभलमा चाहिँ हामीले रिस्क लग्ने, कता डिमान्ड रहेको छ, टेक्निकल पर्सपेक्टिभ के रहेको छ यो कम्पनीको भनेर जान्न इच्छुक हुनुहुन्छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला। म चाहिँ त्यसपछि एनालाइसिस भिडियो ल्याउनेछु है।